तपाईको ज्यान खतरामा छ।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका केन्द्रीय अध्यक्ष तारानाथ लुइटेल हामीसँग हुनुहुन्छ। ताराजी, स्वागत छ।
नमस्कार। नमस्कार, धन्यवाद ज्योतिजी,
संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा बनाउनु भयो र आन्दोलनमा पनि हुनुहुन्छ, कहिलेकाहीँ आन्दोलन पनि गर्नुहुन्छ। लामो समय भयो तपाईँहरूले यो आन्दोलनको मोर्चा बनाउनु भएको, तर यसले ठोस गति लिन सकेन। यो आन्दोलन किन, आन्दोलनको मोर्चा, संयुक्त मोर्चा किन बनाउनु भएको हो र यसले किन गति लिन सकेन बताउनुहोस् त।
धन्यवाद, राम्रो कुरा राख्नुभयो। म सनातन संस्कृति समाजको सह अध्यक्षको हैसियतले हामीले थुप्रै धार्मिक संस्थाहरूलाई एउटा मिटिङ राखेर कुरा गऱ्यौँ। हामी एकै ठाउँमा बस्नका लागि एउटा मोर्चा खडा गरौँ भनेर संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा खडा गरिएको हो। यसमा 81-82वटा धार्मिक संस्थाहरू छन् र साना 16 दलहरू हामी छौँ यसमा, यो मोर्चामा। यहाँले राम्रो कुरा गरेको छ। मोर्चाले पटक पटक पनि कार्यक्रम गर्नुभयो, तर पनि कार्यक्रम सान्दर्भिक र एउटा जनता समक्ष राम्रो साथ सडकमा आउन नसकेको अवस्था किन भन्ने कुरा राख्नुभयो। 62-63को जनआन्दोलनले जुन नेपाली जनतामा एउटा भ्रम फैलायो, जसले हाम्रो धर्म, संस्कृति, रीतिरिवाज, 240 वर्षको राज संस्था, 5000 वर्ष अगाडिको वैदिक सनातन हिन्दू राष्ट्रलाई भ्रमित रूपले धर्मनिरपेक्षता गरियो र गणतन्त्र लादियो र सङ्घीयताका कुराहरू ल्याएर सङ्घीयता लादियो र संविधान सभाले जुन संविधान बनाइरहँदा खर्बौँ खर्बौँ रुपियाँ सकेर संविधान औचित्यहीन संविधान, अब औचित्यहीन बाहेक हामीले केही भन्न सक्दैनौँ, औचित्यहीन संविधान जुन निर्माण गरियो, बनाइयो, यो सबै ग्रान्ट विदेशीको डिजाइनमा बनेको थियो र विदेशीले बकाइदिएको भारी उहाँले बोक्नु भएको र यो सानो मुलुक 2 करोड 92 लाख नेपाली जनता भएको मुलुकलाई सङ्घीयता आवश्यक थिएन, यो बनाइएको हो। यसैले म विनम्र साथ अनुरोध गर्न चाहन्छु, नेपाली जनताहरूले सक्षम, नेपाली जनता जागरुक, मेरो धर्म मेरो राष्ट्र भन्ने भावना प्रेरित नभएका कारणले र गणतन्त्र अझै पनि संस्थागत गरेर गणतन्त्रले नेपाली जनतालाई निकास दिन्छ भन्ने भावना प्रेरित भएका हुनाले अहिले सडकमा मान्छे तत्काल मनमनमा छ, मेरो राष्ट्र, मेरो हिन्दू राष्ट्र, धर्म, संस्कृति, राज संस्था भन्ने मनमनमा छ, तर पनि बाहिर निस्किन नसकेको अवस्था भएको कारणले सडकमा त्यति खुलेर मान्छे आउनु भएको छैन। अब आउने अवस्था बल्ल बल्ल अब सिर्जित भएको छ र मैले त्यो कुरा प्रष्ट देखेको छु।
ताराजी, यो तपाईँले आफ्नो आन्दोलनको कुरा राखि नै हाल्नुभयो। योभन्दा अलिकति फरक विषयमा अहिलेको समसामयिक राजनीतिमा म जोड्न चाहन्छु। यो आन्दोलन संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा बनाउनुको उद्देश्य अहिलेका राजनीतिक दल, अहिलेको पार्टी, अहिलेको व्यवस्था, अहिलेको संविधानले मुलुकलाई निकास दिन सक्दैन, यसले समाधान दिन सक्दैन, यसले राष्ट्र र जनताको हित गर्न सक्दैन भन्ने लागेरै तपाईँहरूले यो बनाउनु भएको होला। वास्तवमा तपाईँहरूको यो निर्माण गर्ने कुरा, यो बनाउने कुराको पछाडि त्यही नै उद्देश्य तपाईँहरूको मुख्य होला। तर यो राजनीतिक व्यवस्था, यो संविधान, अहिलेको गणतन्त्र, यी सबै कुरासँग असहमत रहने आन्दोलन अब कसरी अगाडि बढाउनुहुन्छ भन्ने नै अलिकति यसमा जोडौँ न।
होइन, म यहाँको अनलाइनबाटै म यहाँ प्रष्ट साथ भन्न चाहन्छु, गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताले आज यो मुलुकलाई निकास दिएको भए, नेपाली जनताहरूको अनुहारमा हाँसो र उज्यालो भइदिएको भए, नेपाली जनताले घाँस बाँस कपास रोजीरोटीको व्यवस्था पाएका भए वास्तवमा गणतन्त्र राम्रो रहेछ भन्ने कुरा नेपाली जनताहरूले भन्थे, उकेल्थे, कुरा राख्थे। तर हेर्नुहोस्, आज 16 वर्ष भयो, आज एमालेका धेरै साथीहरूले यो मुलुकको लागि सङ्घीयता ठिक छैन, सङ्घीयता भारी हो र भूतपूर्व प्रधानमन्त्री केपी ओलीले पनि भन्नुभयो, भैँसोको सिङ बाख्राको टाउकोमा राखिदियो भने त के हुन्छ, त्यही हो सङ्घीयता। त्यसैले यो सङ्घीयता अब नेपाली जनताको लागि हितमा छैन भनेर उहाँले पनि प्रश्न भनिसक्नु भएको अवस्था। त्यस्तै माओवादीका देव गुरुङले पनि भन्न थालिसक्नुभयो, कङ्ग्रेसका साथीहरूले थुप्रै कङ्ग्रेसका केन्द्रीय कमिटीका साथीहरूले धेरैले भनिसक्नुभयो नेपालमा अब हिन्दू राष्ट्र स्थापना गर्नुपर्छ, हिन्दू राष्ट्र नल्याइकन हुँदैन र नेपाली जनताको पहिचान पनि त्यही हो भन्ने कुरा बारम्बार आयो। किन आयो त? जब सङ्घीयताले राम्रो गर्थ्यो, गणतन्त्रले राम्रो गर्थ्यो, धर्मनिरपेक्षताले राम्रो गर्थ्यो भने यो कुरा किन अब अहिले ओकेल्न थाले? भर्खरै यहाँले सुन्नुभयो होला, भूतपूर्व प्रधानमन्त्री केपी ओलीले राजाको भाषण वैशाख 11 गतेको र 5 बुँदे सम्झौता भाषण मैले लेखेको हो, त्यही भाषण राजाले पढेको हो भनेर उहाँले भनिसक्नुभयो। किन यो राजाको कुरा किन आयो? र 5 बुँदे सम्झौता राजा र दलहरू बिच भएको सम्झौता किन लुकाइयो? र एमाले सरह 85 सिट भएको सांसद भएको एमालेहरू सरह माओवादीहरूलाई 85 सिट ल्याएर संसदमा किन उल्लियो? आज निर्वाचनको घोषणा किन गरिएन? र नेपाली जनताहरूलाई 17,000 मान्छे मार्ने मराउने काम गरेर डर त्रास भय देखाएर र संविधान सभाको चुनावमा हामीले दुर्पिन देखाएका छौँ, त्यस्तो दुर्पिन छ, हामीसँग क्यामेरा छ, तपाईँले माओवादीलाई भोट हाल्नु भएन भने तपाईँको ज्यान खतरामा छ भनेर प्रलोभन किन देखाइयो? त्यो प्रलोभनको आधारले 64 सालको संविधान सभाको चुनावमा धेरै एमाले माओवादीका महत्त्व आएर धेरै संसदहरू भएको होइन र हामीले देखिनौँ र। तर दोस्रो कालमा कहाँ गयो त्यो र नेपाली जनताले निकास कहाँ पायो? यो थियो पश्चिमा मुलुकको कारणले र भारतीय हाई काङ्ग्रेसको कारणले नेपालमा राज संस्थालाई पाखा लाउने काम गरियो र पश्चिमा मुलुकको कारणले नेपाललाई धर्मनिरपेक्षता गर्ने काम गरियो। जो पूर्वीय सभ्यता हामी नेपालीहरू मान्ने, हामी पूर्वीय सभ्यतामा हामी हिँड्ने नेपालीहरू, हाम्रो धर्म संस्कृति रीति रिवाज लाली नेपाली बिचको एकता र खेती किसान पर्म हाते मेलो साथ गरिरहेको नेपाली जनता बीच फाटो तल्लो घर माथिल्लो घर ओल्लो घर पल्लो घर बोलचाल बन्द गराउन किन गराइयो? र गणतन्त्र आएपछि नेपाली जनताले स्वर्ग हुन्छन्। विदेशमा भएका नेपालीहरू जो मजदुरी गर्न गएका छन् ती सब हामी स्वदेशमा फर्काउँछौँ भन्ने यिनीहरू होइनन्। र खोक्रा नाराहरू दिएर पानजहाजको नारा दियो, एकातिर एक मनोरेलको नारा दियो, 5000 घरमा वृद्ध भत्ता साथ हामी घर घरमा पठाउँछौँ भन्ने नारा दियो, घर घरमा ग्यास भन्ने नारा दियो। यी खोक्रा नारा दिएर नेपाली जनता के पायो? केही पाउन सकेको छैन अहिलेसम्म। 16 वर्ष गणतन्त्र भयो आएको भयो देखियो, आएको 16 वर्षसम्म नेपाली जनताले केही निकास नपाएर विदेशमा भएका 80 लाख नेपालीहरू आज विदेशमा रोजगारीको लागि 20-25 हजार रुपियाँको लोभमा 55-60 डिग्रीको गरिबीमा भौतारिनु पर्ने अवस्था छ। साउको ऋण काटेर विदेश गएको नेपालीको छोरो आज स्वदेश फर्किने कि नफर्किने टुङ्गो भएन र लासमा कतिपय नेपालीहरू लासमा परिणत भएर आएको हामीले देखेका छौँ। र विदेश गएका नेपालीहरूको ताँती एयरपोर्टमा जानुभयो भने 500 हजार नेपाली दिनको दिन विदेश गएको छ। यही 25-26 हजारको लोभमा। र नेपालमा भएका 35-36वटा संस्थानहरू थिए, जो संस्थानहरूमा लाखौँ लाख नेपालीका छोराछोरी आफ्नो बाबुआमाको काखमा बसेर घरको भात खाना खाएर रोजगारी गर्ने नेपालीहरूलाई आज किन पाखा लगाइयो? कौडीका मोलमा ती संस्थानहरू किन बिक्री गरियो र नेपालीका छोराछोरी बाहिर किन पठाइयो? गणतन्त्रको प्रसाद यही हो। यतिका लागि नेपालमा गणतन्त्र ल्याएको हो, यतिका लागि संविधान सभा नेपाली जनताका लागि ल्याएको हो। र त्यसैले गर्दा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा सडकमा उत्रिएर सडकबाटै यिनै मुद्दाहरू स्थापित गर्नका लागि संवैधानिक राज संस्था जो गणतन्त्र नेपाली जनताको लागि हित छैन, यो आर्यघाटमा गइसक्यो, अब आर्यघाटमा बिलाइसक्यो, यसले नेपाली जनतालाई निकास दिँदैन भनेर हामीले संवैधानिक राज संस्था जो 240 वर्षको राज संस्था नेपालमा रहनुपर्छ, नेपालमा फेरि पुनर्स्थापना हुनुपर्छ भनेर हामी हिँडेका छौँ। धर्मनिरपेक्षताले हेर्नुहोस्, हरेक राष्ट्रमा आफ्नो आफ्नो धर्म हुन्छ। 130-35 देशमा क्रिस्चियन राष्ट्रहरू छन्, 52-55 देशमा मुस्लिम राष्ट्रहरू छन्, त्यस्तै 13 देशमा बुद्ध धर्म मान्ने बुद्धिस्ट राष्ट्रहरू छन्। हिब्रू राष्ट्र एउटा इजरायलमा छ र एउटा नेपालीहरूको पहिचान, 3 अरब हिन्दूहरूको पहिचान नेपाली हो। हेर्नु, मन्दिरै मन्दिर भएको देश नेपाल हो। हेर्नुहोस्, यसलाई गर्व गर्नुपर्ने, यसलाई पहिचानलाई गुमाउनु पर्ने कारण किन थिएन? र यो पश्चिमा मुलुकको आर्थिक प्रलोभनका कारणले आज हामी हिन्दू राष्ट्र हाम्रो नेपालमा छैन। हामी हिन्दू नभएर हामी केवल एउटा धर्मनिरपेक्षता, के को धर्मनिरपेक्षता भनेको के हो? यो किन गराइयो, किन राखियो?
यो कुरा अब नेपाली जनताले भर्खर बुझ्दै गरेको अवस्था छ। किन आफ्नो आफ्नो देशको धर्म संस्कृति रीतिरिवाज हुन्छ, हाम्रो पहिचानलाई मेटाउने काम किन गराइयो, किन गरियो? त्यसैले गर्दा अब जनताहरूले हेर्नु, बिहानभरि पूजा गर्नुहुन्छ उहाँहरू र दिउँसो खाना खाएर मेरो पार्टी मेरो झन्डा भनेर उहाँ हिँड्नुहुन्छ। अब त्यो त्याग्नुहोस्, हेर्नुहोस्, मेरो पार्टीको झन्डा त्याग्नुहोस्, राष्ट्र राष्ट्रियता, राष्ट्र मेरो हो, राष्ट्रियता मेरो हो, धर्म मेरो हो, मुलुक बचाउने काम अब राज संस्था यो मुलुकमा स्थापित हुनुपर्छ, राजा चाहिन्छ। हेर्नुहोस्, दुःख लाग्छ। हेर्नुहोस्, 46-47 देशमा एउटा बेलायतको महारानीले राज्य गरेको हामीले देखेका छौँ। हेर्नुहोस्, त्यहाँ प्रजातन्त्र छ, त्यहाँ देशका जनताहरू सुखी छन्, तर त्यहाँका नेताहरू दुःखी छन्। हेर्नुहोस्, किनभने जनता काम गर्नुपर्छ, त्यहाँ प्रजातन्त्र छ। तर नेपालमा हेर्नुहोस्, मानवाधिकार पनि छैन, प्रजातन्त्र पनि छैन र संविधान अनुसार काम पनि गरिँदैन। आज अदालत अदालत जस्तो छैन, आज संसद संसद जस्तो छैन, आज न्यायपालिका कार्यपालिका कार्यपालिका जस्तो छैन, आज पुलिस प्रशासन पुलिस प्रशासन जस्तो छैन। आज कुनै पनि तह कुनै पनि क्षेत्रमा आज हेर्नुहोस् नेपाली जनताको हित गर्ने काम कहीँ कुनै कार्यबाट सन्तोषजनक देखिएको छैन। त्यसैले यो गणतन्त्र किन चाहियो?
होइन, ठिक छ, तपाईँले यसो भन्दै गर्दा
यो व्यक्तिवादी हेर्नुहोस्, श्रीलङ्काको घटना यहाँलाई म सम्झना गर्न चाहन्छु। श्रीलङ्कामा यही अवस्था हो। श्रीलङ्काको राष्ट्रपति दाजु, प्रधानमन्त्री भाइ, रक्षा मन्त्री भाइ, परराष्ट्र मन्त्री भाइ, अर्थमन्त्री भाइ, आफ्नै परिवार हो। परिवारवादका कारणले आज श्रीलङ्का ध्वस्त भयो। त्यस्तै नेपालमा पनि परिवारको कारणले अब नेपाल पनि यो अवस्थामा आउँछ। एकातिर अध्यादेशबाट नागरिकता ल्याइन्छ र नेपाललाई फिजीकरण र सिक्किमीकरणको बाटोमा लान खोजिन्छ भने अर्कोतर्फ आर्थिक मन्दीका कारणले नेपाली जनतालाई अझ तहसनहस बनाउने अवस्था जन्मिएको छ। किन जन्माइयो? जन्माउनु पर्ने कारण किन? हेर्नुहोस्, राजा त्यस्तो व्यक्ति हो, आज हाँसी हाँसी आफ्नो श्रीपेच, जनताको श्रीपेच मैले जनतालाई दिएँ, जनताको नासो भएर हाँसी हाँसी दरबारबाट बाहिर निस्किनु भएको होइन। अहिलेसम्म म नेपाली जनताको साथमा छु भनेर हाँसी हाँसी बस्नुभएको छ। उहाँले एउटा होटेलमा गएर डान्स गर्दा, कुनै शब्द बोल्दा, शुभकामना दिँदाखेरि यिनीहरू तर्सिनुपर्ने कारण किन हो? जब उहाँले नागरिक, नेपालको नागरिक बनाइसक्नु भएको राजालाई उहाँले घोषपेच गर्नुपर्ने अवस्था थिएन। हेर्नुहोस्, जहाँ मलजल गरेर पनि यो मुलुकलाई बचाउन, मुलुकलाई बनाउन सकिन्थ्यो। र हेर्नुहोस्, ठुला शक्ति राष्ट्रहरूको बिचमा नेपाल राजा पृथ्वीनारायण शाहले जुन बडा महाराज राजा पृथ्वीनारायण शाहले भनेको दिव्य उपदेश, हामी दुई ढुङ्गा बिचको तरुण। हेर्नुहोस्, ठुला शक्ति राष्ट्रको बिचमा रहेका हामी नेपालीहरू, नेपाली नेपाली बिच दुईटा छिमेकी राष्ट्रहरूलाई एउटा सम्बन्ध कायम गरेर अगाडि लैजानुपर्छ, जो परराष्ट्र नीति अनुसार कूटनीतिक अवस्थाबाट जुन परिआएका काम कुरोहरू छिनोफानो गरेर अगाडि जानुपर्छ भन्ने पृथ्वीनारायण शाहको जुन दिव्य उपदेश थियो त्यो अहिलेसम्म पनि सान्दर्भिक मैले देखेको छु। त्यसैले गर्दा हेर्नु, ठुला शक्ति राष्ट्र बिचको आज नेपाललाई रणभूमि बनाउने खेल किन बनाइयो, किन गराइयो? उहाँहरू भन्नुहुन्छ सम्झौता गर्नुहुन्छ, अनि सम्झौता बाहिर ल्याउनुहुन्न, अनि पछि अनि आफै भन्न थाल्नुहुन्छ मैले सम्झौता गरेको छैन, मैले यो गरेको छैन, यो एमसिसीमा म सही गरेको छैन भने पछि प्रकाशित गरेर देखाउँदाखेरि र अनि त्यति बेला उहाँहरू लज्जित भएर हेर्नुहोस्, उहाँ आन्दोलन गर्न उहाँका कार्यकर्ता सडकमा पठाउनुहुन्छ, एमसिसी खारेज गर, एमसिसी चाहिँदैन भनेर पठाउनुहुन्छ, तर सम्झौता चाहिँ भित्रभित्र गरेर चाहिँ उहाँ यो अवस्था किन जन्माइयो? जन्माउनु पर्नेका आज हेर्नुहोस्, विदेशीसँग लम्पसारवादी भएर रहनु किन पर्यो? तर राज संस्था हुँदा त्यस्तो थिएन। एउटा मन्त्रीमण्डल गठन गर्दा, एउटा योजना पञ्चवर्षीय योजना सम्पन्न गर्दा जुन समयमा त्यो योजना सम्पन्न हुन्थ्यो, मन्त्रीमण्डल रहँदाखेरि कुनै मन्त्रीले भ्रष्टाचार गरेको थाहा हुँदैन थियो, देखिँदैन थियो र कहीँ विवाद आउँदा पनि आउँदैन थियो। तर अहिले मन्त्रीमण्डल गठन गरेपछि निकाल्ने हो कि राख्ने हो कि, हेर्नुहोस्, महिनामा 3 पटक मन्त्रीमण्डल गठन गर्नुपर्ने अवस्था छ। हेर्नुहोस्, तेरो मेरो नभए झगडाको बिउ भइरहेको छ। मैले भर्खर अस्ति सुने, माधव नेपालको मन्त्रीमण्डलमा 4 जना हुनुहुन्थ्यो, अहिलेसम्म मन्त्रीबाट हटाएपछि उहाँको हेर्नुहोस् उसमा पार्टीमा अहिलेसम्म उहाँहरू जानुभएको छैन। यही हो, यसैको लागि रिसिपीको लागि यो पार्टी गठन यो अवस्था सिर्जना गरेको हो, होइन नि। त्यसैले गर्दा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा उपस्थित भएको छ। सबै धार्मिक संस्थाहरू, साना दलहरू एकै ठाउँमा बसेर हाम्रा यी मुद्दाहरू स्थापित गर्न म हार्दिक अपिल, हार्दिक अनुरोध, सडकमा उत्र्यौँ, सडकमा हाम्रा मुद्दाहरू स्थापित गरौँ भन्ने कुरा गर्नका लागि अब ननिस्किकन यो मुलुक बचाउने अवस्था छैन र संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू अधिराज्य र अखण्ड नेपाल हामीले स्थापना गर्नुपर्दछ। अब गणतन्त्र होइन, धर्मनिरपेक्षता होइन, सङ्घीयता होइन, स्वायत्त शासन प्रणाली विकेन्द्रीकरण लागू गर्नुपर्छ। दुईटा हेर्नु, गाउँपालिका, नगरपालिका र केन्द्रीय सरकार भए पुग्छ। यो बिचको यो खर्च हेर्नुहोस्, 842 44 जनालाई तलब भत्ता खुवाउँदा मुलुकको धनराशि कति खर्च भएको छ। विदेशीबाट ऋण मागेर, अनुदान मागेर देशलाई धरोटी राखेर सङ्घीयता पाल्नुपर्ने जरुरी छैन। यो सङ्घीयता मैले अघि पनि भने, भैँसीको सिङ बाख्राको टाउकोमा राख्दा कस्तो त्यसको स्वरूप कस्तो हुन्छ, यो अवस्था आइसक्यो। नेपाली जनता झन् गरिब गरिब, झन् गरिब गरिब बनाउने काम यो सङ्घीयताले गरेको छ, यो सरकारले गरेको छ। यसलाई निकास दिनका लागि अब जनता जसरी भारतीय आई काङ्ग्रेसले नेपालमा राज संस्थालाई फ्याँक्यो, भारतीय आई काङ्ग्रेसले धर्म मतियार भएर फाल्यो, त्यसरी नै भाजपा सरकारले संवैधानिक राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य नेपाल स्थापना गर्न म भारतीय भाजपाका प्रधानमन्त्रीज्यू र भारतीय जनतालाई आग्रह गर्न चाहन्छु। यो मुलुक रह्यो भने छिमेकी देशसँग हामी सम्झौता गरौँला, छिमेकी देशसँग परराष्ट्र नीति अनुसार कार्य गरौँला। जहाँ हाम्रा नजिकका देश भारत हो, सामाजिक, आर्थिक, वैवाहिक हरेक चिजमा व्यापारिक सम्बन्ध हाम्रो भारतसँग छ। चीन एउटा विशाल ठुलो देश हो, चीन पनि हाम्रो छिमेकी देश हो। दुईटै देशलाई हामीले मित्रवर्गको रूपमा अगाडि लिएर जानु पर्दछ। यो नेपाल र नेपाली बिचको सम्झौता यो सरकारले गराउनु पर्ने त्यो अवस्था सिर्जना गरेन। एउटा नेपालीको छोरो तुइनबाट काटिएर मारिन्छ र अस्ति मात्रै प्रचण्डजी भारतमा लम्पसारवादी भएर मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर उहाँ जानुहुन्छ, तर तुइनमा मारिएको छोरोको उहाँ कुरा राख्न सक्नुहुन्न। उहाँ 1950 को सन्धिको कुरा राख्नुभयो, तर 1950 को सन्धि खारेज गर्नुपर्छ, भारत विस्तारवादी यो भारतीय भनेर उहाँ सुरुङ खन्न तयार हुनुहुन्छ, तर एउटा नेपालीको छोरो मारिएको त्यो कुरा राख्न उहाँ सक्नुहुन्न। अनि हामीले के आशा गर्ने? यिनीहरूबाट आशा गर्ने ठाउँ केही छैन। यो मुलुकको आर्थिक अवस्थालाई ढुट्याएर, यो मुलुकको आर्थिक अवस्थालाई चाहिँ तहसनहस बनाएर आफ्नो नातावाद, कृपावाद, आफ्नो परिवारवादलाई सरकारमा लगेर हुलेर उहाँहरूलाई तलब भत्ता खुवाएर के मुलुकले निकास पाउँछ? अरू नेपाली जनता होइनन्। उहाँको अहिले देउपा सरकारको हेर्नुहोस्, लज्जास्पद अस्ति लुम्बिनीमा हेर्नु, भारतीय प्रधानमन्त्री आउँदा उहाँले हेर्नुहोस् त, एउटा आफैले आफैलाई लज्जास्पद गरेर हेर्नु, मुखबाट बमन गर्ने एउटा प्रधानमन्त्री हेर्नुहोस्। अब यस्तो हो, यिनैलाई साथ दिनु पर्ने, यिनै नै हेर्नुहोस्, अरू कोही प्रधानमन्त्री हुनु नपर्ने र यिनैलाई चाहिने, यिनैलाई सबैले बटुल्नु पर्ने, यिनको परिवार नै यिनीहरूको अगाडि बढ्नुपर्ने। अनि उहाँहरू भन्न थाल्नुहुन्छ अब प्रधानमन्त्री, अब देउपाको पत्नी आर्जु अब प्रधानमन्त्री हुने अरे भने कस्तो लज्जास्पद कुरा बाहिर ल्याउनुहुन्छ। अनि प्रचण्ड र देउपाको श्रीमती बिच सम्झौता भारतमा बसेर गर्ने अरे, अनि प्रधानमन्त्री हुने अरे। यो नेपाली जनतालाई सही नहुने हुँदाखेरि अब सडकबाट आन्दोलन भएर यो मुद्दा स्थापित गर्न अगाडि बढ्न आग्रह गर्दछु सबैलाई।
ठिक छ, ताराजी, त्यो तपाईँको अपिल ठिक छ।
आउन म एउटा धार्मिक अभियन्ताको हैसियतले म आग्रह पनि गर्न चाहन्छु।
तपाईँले एउटा विषय, एउटा सन्दर्भ तपाईँले राख्नुभयो, यी यी समस्याहरू छन् भन्ने कुरा देखाउने प्रयत्न पनि गर्नुभयो, यो एउटा पाटो छँदैछ। तपाईँले यही सन्दर्भमा एउटा कुरा भन्नुभयो, राजासँग दलहरूले 5 बुँदे सम्झौता गरेका थिए, त्यो सम्झौता लुकाइयो, त्यो सम्झौता लुकाइएको छ भन्ने तपाईँले एउटा गम्भीर किसिमको आरोप पनि लाउनुभयो र एउटा गम्भीर किसिमको यो तथ्य पनि बाहिर राख्नुभयो। यो पटक पटक 5 बुँदे राजासँग गरिएको 5 बुँदे सम्झौताको चर्चा पटक पटक हुने गर्छ, तर यो सम्झौताबारे न राजा आधिकारिक रूपमा बोल्नुहुन्छ न त दलहरू नै यो कुरा सम्झौता भएको हो भनेर स्वीकारोक्ति गर्छन्। यो न दलहरू स्वीकार्छन् न त राजाले नै यसलाई पुष्टि गर्न सकेको स्थिति छ, न त दरबारले नै पुष्टि गर्न सकेको स्थिति छ। तर तपाईँहरू पटक पटक यो 5 बुँदेको कुरा उठाइरहनुहुन्छ। यो 5 बुँदेको आधिकारिकता अब कसरी जनताले थाहा पाउने, यसको यो 5 बुँदेबारे तपाईँले बुझेको कुरा बताइदिनुहोस् त।
मैले बुझेको कुरा जनताले त यो कुरा प्रश्न थाहा पाइसकेको छ, थाहा भएको अवस्थामा हुँदाहुँदै पनि होइन
यो के के बुँदा गरिएको, यो 5 बुँदे सम्झौतामा के छ, यो कस्तो खालको सम्झौता हो?
हुँदाहुँदै पनि नेपाली जनताहरूले अब बुझिसकेको अवस्था छ। मैले बुझेको सम्म, मैले थाहा पाएसम्म दुईजना बिच जुन राजाले वैशाख 11 गतेको भाषण केपी ओलीले जुन भन्नुभयो, अघि पनि मैले भने, मैले भाषण लेखिदिएको त्यो भाषण राजाले पढेको मात्र हो र 5 बुँदे सम्झिँदा राजा र दलहरू बिच भएको भन्ने कुरा प्रश्न आएको छ। आउँदा अब यिनीहरू बोल्ने अवस्था छैन। र प्रचण्डले पनि भन्नुभयो राजा, राज संस्था राजा शान र मान त बरु त्यति बेला रहेछ, अहिले केही पनि रहेनछ, मैले त भ्रममा परेको छु भन्ने कुरा जब केपी ओलीले जुन बोल्नुभयो र 5 बुँदे सम्झौता गरेर नै एमाले सर 85 सिट माओवादीका पनि राजाले मनोनित गरिदिएको होइन र।
र संसद राजाले बिउताइदिएको होइन र। त्यसबेला 5 बुँदे सम्झौतामा पहिलो सम्झौता थियो 2047 सालको संविधान यथावत रहिरहने भन्ने सम्झौता एउटा राखेको थियो। दोस्रो नम्बरको बुँदामा बहुदलीय व्यवस्थालाई, यही व्यवस्थालाई बहुदलीय व्यवस्थालाई राजाले संसद पुनर्स्थापना गरिदिने भन्ने अर्को सम्झौता थियो। अर्को तेस्रो सम्झौता राज संस्था आजीवन जीवनभरि नै राज संस्था आजीवन रहिरहने भन्ने अवस्था एउटा सम्झौतामा थियो। त्यसलाई कसैले पनि दखल गर्न पाइन्न भन्ने एउटा सम्झौता थियो। चौथो सम्झौता नेपाली बिचको एकतालाई, एउटा एकताको प्रतीकलाई कसैले पनि उल्लङ्घन गर्न पाइने भन्ने थियो। यिनै सम्झौता 4-5वटा सम्झौता थिए र अब यी सम्झौता उल्लङ्घन गरेर भन्नै पर्ने कुरा त दलहरूले बिस्तारै उकेलान्। जब केपी ओलीले अब बिस्तारै भन्न थालिसक्नुभयो, अब बिस्तारै भन्नु होला, प्रचण्डले पनि बोल्नु होला, तर छिटो को लेन्डुप दोर्जे हुने देशलाई फिजीकरण र सिक्किमीकरणको बाटोमा लाने हो कि नेपाललाई फेरि सही ढङ्गले अगाडि लिएर जाने हो र यो मुलुकमा वैदिक सनातन हिन्दू अधिराज्य र संवैधानिक राज संस्था स्थापना गरेर संघीयता त तुरुन्तै खारेज गर्नुपर्छ, यसलाई राखेर काम छैन।
होइन, यो 5 बुँदे जस्तो तपाईँले भन्नुभयो नि, यो सम्झौता भएको हो भनेर तपाईँले जुन भन्नुभयो, यसको 5 बुँदा सार्वजनिक गर्न दरबारलाई किन अप्ठ्यारो भएको?
किन गर्ने है?
यो स्वीकारोक्ति गर्न दलहरूलाई किन अप्ठ्यारो भएको?
दलहरूले त अप्ठ्यारो किन? गणतन्त्र हामीले ल्यायौँ, विदेशीले बोकाइदिएको भारी, विकासीले अराइदिएको काम हामीले गरेका हौँ, फेरि विदेशीले हामीलाई ढाड खोस्याउँछन्। हामीले 2 खरब रुपियाँ सकेर संविधान सभा ल्यायौँ, हामीले दसौँ खरब रुपियाँ हामीले सिद्ध्यायौँ। विदेशीको पैसा, अनुदानको पैसा, ऋणको पैसा, भोलि ले पैसा तेरो देश धरौटी, तेरो देशलाई हेर्नु लिलामीमा लैजान्छु भनेर पनि यिनीहरूले त्यसको जवाब दिने ठाउँ छैन। यिनीहरू त बस्न सक्दैन, राजा यहीँ बस्छन्, तर यिनीहरू त भाग्न सक्ने अवस्था छन्। धेरै देशको हेर्नु, पाकिस्तानका हेर्नु, धेरै राष्ट्रपतिहरू प्रधानमन्त्रीहरू भागेर विदेश गएको तपाईँले देख्नुभएको छ, तर जनता त्यहीँ छन्। हेर्नु, अस्ति मात्रै अफगानिस्तानको राष्ट्रपति भागेर विदेश जानुभयो, अस्ति मात्रै श्रीलङ्काको राष्ट्रपति देख्नु भाग्नुभयो। तर राजा त यो मुलुक छोडेर भागेको छैनन्। तर यो 5 बुँदे सम्झौता राजाले किन उल्लङ्घन गर्ने? जनताले भन्नु पर्यो, जनताले राजालाई अब ल्याउनुपर्छ। बेलायतमा जसरी बेलायती जनताले त्यही अवस्था थियो, बेलायती जनताले
होइन, यो 5 बुँदे दलहरूसँग छ भने यो सार्वजनिक गरिदिन किन गाह्रो भएको दरबारलाई?
दलहरूलाई त गाह्रो छ। मैले अघि भने होइन, दरबारले किन गर्नु पर्यो?
दरबारले गरिदिए भयो नि त।
अहिले गर्नु जनताले भन्नु पर्यो, जनताले सार्वजनिक गरेर अब भन्नुपर्छ। 5 बुँदे सम्झौता राजा र दलहरू भएको सम्झौता सार्वजनिक गरेर जनताले अब उफ्रिनुपर्छ, सडकमा आउनुपर्छ। यिनीहरूले बाध्य भएर राजा राम्रो भएको सम्झौता हो, यो सम्झौता भएर संसद पनि बिउताइदिएको र 85 सिट छ र एमाले छ र संसद पनि मनोनित गरेको हो भन्ने कुरा अब प्रमाणित भएर अब अगाडि बिस्तारै बिस्तारै आउँछ। राजाले किन भन्नु पर्यो? नेपाली जनतालाई राजा चाहिन्छ चाहिँदैन? त्यसो बेला राजाले मेरो छिरपेच नासो, जनताको नासो जनतालाई बुझाएको छु भनेर जनतालाई बुझाएको होइन र। अब जनताले अब राजालाई चाहिन्छ, राजालाई दिनुपर्छ, राजा राजदरबारमा बस्नुपर्छ र नेपाललाई एउटा नयाँ ढङ्गले नेपाली बिचको आय एकतालाई सार्वभौमलाई अटल साथ राख्ने अवस्था सिर्जना गर्नुपर्छ। यी दलहरूबाट अब सम्भव छैन भन्ने कुरा प्रमाणित भइसकेको अवस्था देखिएको हुनाले अब राजाले यो सम्झौता कहिल्यै जनताले भन्नु पर्यो, अब यिनै दलहरूले भन्नुपर्छ राजा र हाम्रो बिचको भएको सम्झौता अब राजा यो मुलुकमा नराखी नरहने रहेछ। यो मुलुक हेर्नु राजा कसैको पक्षमा होइन, राजा सबको साझा हुन् भन्ने कुरा धारणा अब यिनै दलहरूले ल्याउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
यो 5 बुँदे सम्झौता मौखिक हो कि लिखित सम्झौता?
लिखित सम्झौता भएको छ, लिखित सम्झौता हो, एकदम लिखित सम्झौता हो।
लिखित सम्झौतै छ यो, यसको प्रमाण आधार छ।
आदर त नभइकन त सम्झौता हुँदैन होला नि त। नभए त राजाले पनि, राजा पनि त एउटा राजा भएर बसेको राज संस्था हो, एउटा 240 वर्षको राज संस्था त्यो बनाइदिएकाले यिनै दलहरूले प्रस्ताव राखेका हुन् राजालाई, राजाले प्रस्ताव राखेको होइन। यसरी यी प्रस्ताव राखेर र हामी अगाडि बढौँ भनेर राजाले संसद बिउताइदिएको हो। नभए संसद मरिसकेको संसद, आर्यघाटमा पुगेको संसद राजाले मात्रै बिउताइदिनु, त्यो संसद बिउताइदिएर हेर्नु त्यति तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाका कारणले गर्दा आज गिरिजा प्रसाद कोइराला नेपाली काङ्ग्रेसको सभापति धेरै पटक हुनुभयो, उहाँको कारणले आज यो मुलुक तहसनहस, यो मुलुकको अवस्था आज यो किन।
तर तपाईँले लुइटेलजी, तपाईँले यो कुरा भन्दै गर्दा दलहरू त्यो सम्झौतालाई बाहिर देखाउने या हिजोका सम्झौतामा इमान्दार भएर अडिने ठाउँमा अब दलहरू छैनन्। परिस्थिति धेरै अगाडि बढिसकेको छ र संविधान जारी भइसकेको छ, कार्यान्वयन पनि भइराखेकै छ एक ढङ्गको।
अब यो एउटा पाटो छ। अर्को कुरा, यसैलाई संस्थागत गर्नका निम्ति अनेकौं प्रक्रियाहरू पनि अहिलेको राज्य व्यवस्था र संयन्त्रले लागू गरिसकेको छ। स्थानीय निर्वाचनहरू भएका छन्, सङ्घीयता कार्यान्वयन भएको छ, सँगसँगै अब अर्को निर्वाचन आउँदैछ। नेपाली काङ्ग्रेसले निर्णय गरिसकेको गठबन्धनलाई लिएरै निर्वाचनमा जाने भन्ने खालको कुरा नेपाली काङ्ग्रेसले आधिकारिक रूपमा केन्द्रीय कमिटीको बैठकमा निर्णय गरिसक्यो। भनेपछि अब दलहरू त यसलाई फर्केर हेर्ने या त्यो सम्झौतालाई खोज्नेतिर दलहरू लागेको देखिँदैन, दलहरू त तीव्र गतिमा अगाडि गएको देखिन्छ। भनेपछि अब यो निर्वाचनका प्रक्रियाहरूले त यसलाई अझ संस्थागत गर्दै लगेको छ। तपाईँहरू ठिक उल्टो कुरा गरिराख्नु भएको छ, यसलाई के भन्नुहुन्छ बताउनु?
होइन, त्यो हुन सक्दैन। देख्नु, निर्वाचन प्रक्रियाकै कुरा उहाँले जुन गठबन्धनको कुरा अहिले गरिरहनु भएको छ, हेर्नुहोस्, स्थानीय निकायको निर्वाचनमा राम्रो राम्रो स्थानमा मेयरहरू जिते, स्वतन्त्र मेयरहरू जितेर आउनुभएको छ, देख्नुभएको छ। आउने चुनाव यी गठबन्धनलाई तोड्नका लागि धेरै स्वतन्त्र चाहिँ सांसदहरू अब ती सांसदहरूले जित्छन्। हेर्नुहोस्, स्वतन्त्र सांसद योबाट कुनै उपाय भएन, यिनीहरूलाई प्रस्त गर्नुपर्छ भन्ने कुरा अब नेपाली जनतामा प्रस्त यो कुरा आइसकेको हुनाले यी गठबन्धन गरेर लुट्न सके लुट, नेपालमै छ छुट भन्ने अवस्था सिर्जित यिनीहरूले गरेको हुनाले अब नेपाली जनताले यीहरूमाथि विश्वास छैन। हेर्नुहोस्, त्यति बेला स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको थियो, जो समाजवाद यस्तो स्थापना हुनुपर्छ, एउटा नेपालीको छोरो, एउटा नेपालीको परिवारलाई 3 गरा बारी होस्, एउटा हलगोरु होस्, एउटा दुहुनु गाई होस्, नजिकै प्राथमिकता स्कुल होस्, नजिकै स्वास्थ्य चौकी होस्, तब त्यहाँ समाजवाद तयार भएर अगाडि बढ्छ। त्यो समाजवाद हो, त्यो नेपाली जनताको एउटा मौलिक, एउटा नेपाली जनताको एउटा आधारभूत आवश्यकता, घाँस मास कपासको अवस्था त्यति बेला सिर्जित हुन्छ, त्यो समाजवाद हो। आज हेर्नुहोस्, बहुदलीय जनवाद अर्को आयो, हामी कम्युनिस्ट हौँ, नेपाललाई हामी स्टालिन लेनिनहरूको सिद्धान्तलाई प्रतिपादन गरेर नेपालमा हामी स्थापित गर्छौँ भनेर आएको कम्युनिस्ट छैनन्। आज हेर्नुहोस्, दुःख लाग्छ, 2007 सालको काङ्ग्रेस, 2007 सालको एमाले मा हेर्नु वाम शक्ति आएको हो। आज 79 सालसम्म हेर्नुहोस्, 72 वर्षसम्म आज नेपालमा हेर्नुहोस् एमाले पनि धेरै पटक सरकार चलायो। बहुमत चाहियो, बहुमत भएपछि हामी नेपाल नयाँ ढङ्गले लैजान्छौँ भन्ने यिनीहरू होइनन्। आज बहुमत नेपाली जनताले दिए, खोइ त बहुमतको आधारले नेपाल बनाउँछु, नेपाललाई हेर्नुहोस् कम्युनिजम स्थापना गरेर हामी तल्लो वर्गलाई माथि ल्याउँछु भन्ने कमी छैनन्। आज भ्रष्टाचारले हेर्नुहोस् त, दुःख लाग्छ। हेर्नुहोस्, तपाईँलाई म भन्छु, कोरोना नेपालमा स्थापना आयो, कोरोना आउँदाखेरि 90 अरब रुपियाँ खर्च भयो। 90 अरब रुपियाँ खर्च हुँदा 60 अरब रुपियाँ हिसाब किताब छैन, त्यो कहाँ कसरी खर्च भयो छैन। के नेपाल यही हो नेपाली जनताले यही हेरेको, यही देखेको हो। एउटा नेपालीको छोरो मर्दा उहाँहरू त्यसको निराकरण गर्न सक्नुहुन्न। एउटा महिला बलात्कृत भएर मारिएको छ, त्यसको उहाँ पर्दाफास उहाँ गर्न सक्नुहुन्न, पक्रिन सक्नुहुन्न, ल्याउन सक्नुहुन्न भन्ने नेपाली जनताले अरू के आशा गर्ने? हेर्नुहोस्, आज आयातित, आज विदेशबाट आउने चिज हेर्नुहोस्, हरेक चिज आएको छ, डलरबाट पेमेन्ट गर्नुपर्छ, तर नेपालबाट निर्यात कुनै पनि चिज छैन।
होइन, यो
नेपाली जनताले चाहिँ फलाएको तरकारीहरू, दुधहरू यहाँ हेर्नुहोस्, हरेक चिज माछा मासुहरू यहाँ खपत हुन सक्दैन, लगेर हेर्नु सडकमा फ्याँक्नुपर्ने अवस्था छ। के हेर्नुहोस्, आज किसानले खेती गरेर मल पाउँदैन, किसानले खेती गर्न बिउ बिजन पाउँदैन भने यो सरकार के को लागि हो? एउटा उद्योग 35-36वटा उद्योग कौडीको मूल्यमा बेच्ने यिनै हुन्। एउटा मल कारखाना नेपालमा स्थापित गर्न नसक्नु योभन्दा ठुलो लज्जास्पद अरू के हुन सक्छ? हेर्नुहोस्,
ताराजी, यो कुरा तपाईँले राख्नुभयो, अब यो निर्वाचनको पनि अर्थ छैन, दलहरूलाई अब जनताले साथ दिँदैनन् भन्ने खालको
दिँदैन, 1 2 3 दिँदैन दलहरूलाई अब साथ, उही भरौटेहरू कार्यकर्ताले मात्रै साथ दिन्छन्। त्यही भएर लुट्न सके लुट खान्छ भने गठबन्धन गर्नुपर्ने कारण त्यही हो। स्वतन्त्र रूपले आफ्नो खुट्टामा उभिएर काङ्ग्रेस उभिन सक्दैन, माओवादी उभिन सक्दैन, हेर्नुहोस् मधेसवादी दल उभिन सक्दैन। अनि के आशा नेपाली जनताले अब गर्ने, के यिनीहरूसँग के भरोसा छ र? हेर्नुहोस्, भरे आज बिहान निक्लेको नेपाली जनताको छोरो बेलुका फर्किन्छ फर्किँदैन त्यो टुङ्गो छैन भने अब भन्नुहोस् न, म तपाईँकै मिडिया, तपाईँकै उसबाट ज्योतिजी त मैले कुरा राखेको छु। अब नेपाली जनताले प्रष्ट यो कुरा, यी धारणाहरू बुझिसकेको अवस्था छ र बुझ्नुपर्छ। त्यसैले
ताराजी, यो ठिक छ, तपाईँले त्यो कुरा भन्नुभयो। अब जनताले कस्तो परिणाम दिन्छन् आउने निर्वाचनले देखाउनेछ। अब अर्को विकल्पलाई ठिक लगाउने हिसाबले नै यस्ता गठबन्धनहरू पनि राखेका छन्। आफै जसरी पनि आफै आउने प्रयत्नमा दलहरू लागेको देखिन्छ। यसले रिजल्ट कस्तो दिन्छ आगामी निर्वाचनले देखाउँछ, त्यस पछाडि फेरि छलफल गरौँला। तर अहिले पछिल्लो समय तपाईँले यी समग्र कुराहरू भन्दै गर्दा नेपालमा हिन्दू राष्ट्र, धर्मनिरपेक्षता, सङ्घीयता यो खारेज हुनुपर्छ र हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर तपाईँले अभियान गर्दै गर्दा र अहिलेको भारतीय सत्ता पक्षको पनि केही यसमा साथ सपोर्ट हुनुपर्छ भन्ने तपाईँको अपेक्षा तपाईँले राख्दै गर्दा अहिलेको बीजेपीले त अझ फेरि प्रचण्डलाई केन्द्रीय मुख्यालयमा लगेर स्वागत गर्यो।
होइन, स्वागत गरेर त हो
अब यो एउटा यो चर्चाको विषय छ। अहिले तपाईँहरू जे अपेक्षा राख्दै हुनुहुन्छ त्योभन्दा ठिक विपरीत खालको अभ्यासमा चाहिँ बीजेपीले गरेको हो कि भन्ने पनि अहिले देखिएको छ।
होइन,
एउटा पाटो। अर्को पाटो फेरि होइन, भारत चाहिँ वास्तवमा असन्तुष्ट छ है भन्ने खालको सन्देश दिन पो खोजेको हो कि मोदीजीले भेट नदिएर, प्रचण्डजीलाई भेट नदिएर भन्ने पनि फेरि सँगसँगै कुराहरू उठेका छन्। यो प्रचण्डजीको भ्रमण र मोदीजीले भेट नदिएको प्रसङ्गलाई तपाईँहरू कसरी बुझ्नुहुन्छ यो बताइदिनु।
मैले मेरो एनालाइसिसमा, मेरो बुझाइमा हेर्नुहोस्, उहाँलाई बेइज्जतको रूपमा भारतमा प्रस्तुत गरियो र भारतीय जुन परराष्ट्र मन्त्री जो हुनुहुन्छ उहाँले को भेटमा तपाईँले हामीले तर्क राख्न सक्ने अवस्था छ। उहाँ सायद टाईमा बाँधिएर टाई सुट लाएर उहाँ गएर प्रस्तुत हुनुभयो भने उहाँ भारतकोबाट जो हुनुहुन्थ्यो परराष्ट्र मन्त्री उहाँ चाहिँ एउटा नाइट ड्रेसमा प्रस्तुत भएर एउटा चाहिँ प्रचण्डलाई एउटा देखाइदिनु भयो र कुरा राखिदिनु भयो। अब नेपालमा तपाईँले समर्थन अब गर्नुपर्छ, हिन्दू राष्ट्र नेपालमा ल्याउनुपर्छ, हिन्दू अधिराज्य नेपालमा नभई हुँदैन, तपाईँले त्यसलाई समर्थन गर्नु भन्ने कुरा मेरो जियाङसँग राखियो। त्यो कुरा राख्दा उहाँले होइन, म बरु मर्न तयार छु, म हिन्दू राष्ट्र नेपालमा स्वीकार्दिनँ भन्ने आभास उहाँले दिनुभएको हुनाले त्यही नै कुरा भएको नाताले र उहाँहरूले हरेक चिज 1950को सन्धिको कुरा ल्याउनु भयो। उहाँले एउटा कुरा उहाँले अब कालापानीको कुरा आयो होला, कालापानीको भारतको भन्नुपर्छ भनेर भन्नुभयो होला। अब यी हरेक 4-5वटा कुराहरू छन्, यी कुरामा उहाँ सहमत हुनुभयो कि असहमत हुनुभयो कि त्यो कुरा गर्भमा छ, फेरि बिस्तारै आउला। यही राजासँग भएको 5 बुँदे सम्झौता जस्तै यो पनि सम्झौता भएको कारणले गर्दा र भारतीय प्रधानमन्त्रीले प्रचण्डजीलाई भेट्न इन्कार गर्नु भएन। उहाँ लज्जा प्रसाद साथ उहाँ नेपाल फर्किनुभयो र उहाँ गर्वसाथ उहाँले एयरपोर्टमा भन्नुभयो राम्रो हाम्रो सम्झौता भयो, राम्रो व्यवहार हाम्रो कार्यान्वयन भयो, जुन कुरा अब बिस्तारै अगाडि आउँदछ र बिस्तारै म भन्छु भनेर एयरपोर्टमा उहाँले भन्नुभएको कुरा हामी सबैले सुनेका हौँ। तर मेरो बुझाइ चाहिँ त्यही भएको हो, नभएदेखि भारतीय प्रधानमन्त्रीले उहाँलाई नभेट्नुपर्ने कारणै छैन। एउटा उहाँ पनि दुई पटक प्रधानमन्त्री भएको मान्छेलाई नभेट्नुपर्ने कारणै छैन। उहाँ लज्जा प्रसाद साथ उहाँ फर्किनु भएको छ। अब उहाँले आफैले बोल्नुपर्छ, अब कठिन अवस्थामा म छु, एकातिर अमेरिकासँग पनि हाम्रो एउटा दुश्मनी कायम नगरिकन अब हिँड्नु परेको छ, अर्कोतिर चीनप्रति प्रतिबद्धता पनि जनाएर हिँड्नुपर्ने अवस्था छ, हाम्रो कानमा आइपरेको छ। अब यसलाई कसरी चाहिँ परराष्ट्र नीति कुटनीतिको अवस्थाबाट सिर्जना गरेर लिएर जाने हो भन्ने कुरा उहाँले यो कुरा सोच्नुभएको होला, तर उहाँहरू सक्नुहुन्न यो कुरा गर्नलाई। काले काले मिलेर खाउँ भाले बाहेक उहाँहरूको अरू केही विकल्प छैन र नेपाली जनताको हितमा त कुनै काम उहाँहरू गर्न सक्नुहुन्न। म यहाँलाई एउटा कुरा राखौँ, महाकाली सन्धिको कुरा ल्याएँ म एउटा कुरा, महाकाली साझा पानी आधा आधा भन्ने कुरा गर्थेँ। यसमा यिनै देउपा प्रधानमन्त्री हुनुहुन्थ्यो, माधव नेपाल हुनुहुन्थ्यो, पशुपति शमशेर राणा जलस्रोत मन्त्री हुनुहुन्थ्यो, अर्को डाक्टर प्रकाशचन्द्र लोहरी हुनुहुन्थ्यो। महाकाली सन्धि साझा पानी आधा आधा, महाकाली सन्धि गर्दा नेपाली जनतालाई वार्षिक 1 खरब 20 अरब रुपियाँ नेपालमा आउँछ, नेपाल कायापलट हुन्छ, विदेशमा कुनै नेपाली जनता जानु पर्दैन, नेपालमै रोजगारी पाउँछ भने होइन र। आज हेर्नुहोस् त महाकाली सन्धि भएको कति वर्ष भयो, खोइ त पैसा 1 खरब 20 अरब रुपियाँ खोइ कहाँ छ त्यो? हेर्नुहोस्, त्यसरी यो लुट्न बाहेक यिनीहरू अरू केही जाने छैन। एउटा हेर्नुहोस्, एउटा नेपाली जनतालाई, काठमाडौँवासीलाई काकाकुलको अवस्था अहिले छ। एउटा मेलम्ची खानेपानी निरन्तर दिन उहाँहरू सक्नुहुन्न। 30 वर्ष 10 वर्ष योजना 30 वर्ष बल्ल बल्ल सिद्धिएको, त्यही पनि अहिले बन्द छ। यही कारण हरेक कारणहरू र यी दलहरूबाट अब सम्भव छैन र कुनै पनि योजनाहरू समयमा सम्पन्न उहाँहरू गर्न सक्नुहुन्न। एउटा योजना 1 वर्ष योजना 5 वर्ष लाउनुहुन्छ, 5 वर्ष योजना 15 वर्ष लाउनुहुन्छ।
भनेपछि प्रचण्डले हिन्दू राष्ट्र अस्वीकार गरेकै कारणले यो भेटघाट नभएको हो।
यो हुन सक्छ, एकदम हुनसक्छ। तपाईँले जुन मैले अहिले भने वास्तवमा यही क्लिक होला, तर अब मैले विदेश भारतले नेपालमा हिन्दू, मेरो अनुमान भारतले नेपालमा हिन्दू राष्ट्र बनाइन्छ भन्ने मेरो आशा होइन।
भनेको तपाईँको अनुमान विश्लेषण हो यो।
नेपाली जनता सडकमा आउनुपर्छ, नेपाली जनता निस्किनुपर्छ, नेपाली जनताले भन्नुपर्छ होइन छिमेकी होइन हाम्रो छिमेकी देश उहाँले समर्थन गर्नु नगर्नु उहाँको कुरो हो, भारतको कुरो हो।
त्यसलाई भारतले समर्थन गर्नुपर्छ, त्यसलाई भारतले समर्थन गर्नुपर्छ भन्ने तपाईँको।
छिमेकी देश, हाम्रो छिमेकी देशलाई छिमेकीको व्यवहार गर्नुपर्छ हामीले र कुनै पनि निर्णय गर्नु र पर्दा कूटनीतिक हिसाबले गरेर जानुपर्छ भन्ने मेरो धारणा हो। यसैले गर्दा कोही नेपालीहरू बिच यस्तो द्वन्द्वको अवस्था अब सिर्जित गर्नु हुँदैन। सडकबाटै आन्दोलित भएर हाम्रा मुद्दा सरकारसँग माग्नुपर्छ, जो सरकार हुन्छ सरकारसँग माग्नुपर्छ। हामी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले अब हेर्नुहोस् केही दिनमा प्रधानमन्त्रीलाई ज्ञापन पत्र हामी दिँदैछौँ र भदौको 25 गते 3 दिने आन्दोलनको तयारी हामी गर्दैछौँ। त्यो सशक्त आन्दोलन हुन्छ, त्यो 77 जिल्लाबाट साथीहरू आउनुहुन्छ। हामी 3 दिनको आन्दोलन गर्छौँ। त्यो आन्दोलन बिल्डअप गरेर अगाडि लग्यो भने 10 दिने आन्दोलन हुन्छ, 15 दिने आन्दोलन हुन्छ। निष्कर्ष नगरिकन आन्दोलन रोकिँदैन भन्ने कुरा राखेको छु। पर्सि मात्रै मेरो 8 गते 5 बजे एउटा धार्मिक एउटा गोष्ठी राखेको छु मैले शङ्कर होटलमा 5 बजे छ। त्यो गोष्ठीमा भारतका बीजेपीका नेताहरू पनि आउँदै हुनुहुन्छ, आरएसएसका नेता पनि आउँदै हुनुहुन्छ। 5-6 जनाको एउटा प्रवचन गोष्ठी राखेको छु मैले। नेपालमा कसरी हिन्दू राष्ट्र बनाउने, कसरी नेपाललाई चाहिँ एउटा सही ट्र्याकमा ल्याउने भन्ने कुरामा मैले राखेको छु। त्यो यही पछि साउन 8 गते शङ्कर होटलमा छ। यहाँलाई पनि निम्ता दिन चाहन्छु। उहाँहरूसँग भेटघाट हुने नै छ, कुरा उहाँले सुन्नु नै हुनेछ। त्यही कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, हामी यहाँ नेपाली बिच अब कुनै पनि हालतमा फाटो र दुश्मनीको अब अवस्था सिर्जना गर्नुहुन्न। हाम्रा सही मुद्दा छन्, यी मुद्दाहरू स्थापित गर्न यिनी दलहरूले अब बोल्नुपर्छ। संवैधानिक राज संस्था, किनभने राज संस्थाहरू 46 देशमा राजासहितको प्रजातन्त्र छ, ती देश सुखी छन्। नेपालमा किन राज संस्थालाई पाखा लाउनु पर्ने? हेर्नु, 3 अरब विश्वमा 3 अरब हिन्दूहरू छन्, यो हिन्दूहरूको पहिचानलाई किन मेटाउनु? कसैले सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्र सहितको वैदिक सनातन हिन्दू राज्य हामीले भनेका छौँ र अखण्ड नेपाल भनेका छौँ।
हवस् ताराजी, समय दिनुभयो, आफ्नो अभियान आन्दोलनबारे हामीलाई जानकारी गराउनु भयो, आम दर्शक श्रोतालाई जानकारी गराउनु भयो।
धन्यवाद यहाँको मिडिया,
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँको मिडिया मार्फत जुन कुराहरू मैले आफ्नो राख्न पाएँ, पोख्न पाएँ, यहाँलाई धेरै धेरै धन्यवाद छ ज्योति भाइ। फेरि पनि यो मिडियामा फेरि आउने प्रयास गर्ने नै छु र यहाँ हाम्रा मुद्दाहरू सडकमा ओर्लिनको लागि सबै नेपाली जनतालाई आह्वान पनि गर्न चाहन्छु। धन्यवाद।
हवस् हवस्।